नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू तपाईहरूमाझ केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। अवश्य पनि भिडियोलाई सक्दो सेयर गरी हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। रोल्पा दुर्घटनामा मृतक सबैको पहिचान खुल्यो। डोजर अभियान चलिरहँदा एकजना सुकुम्बासी बागमती नदीमा मृतक अवस्थामा फेला। बलात्कार मुद्दाका फरार प्रतिवादी प्रहरीको फन्दामा। 100 दिन नपुग्दै सरकार जनविरोधी बाटोमा लाग्यो। नसच्चिए आन्दोलनको नेतृत्व मजदुरले गर्छन् माधव कुमार नेपाल। फेवातालमा डुबेका बालकको सशस्त्र प्रहरीद्वारा उद्धार, उपचारको क्रममा मृत्यु। अचानक केपी शर्मा ओलीलाई 81 के भयो, पुरै एमालेमा चल्यो रुवाबासी। प्रधानमन्त्री बालेन शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा, पुनः गृहमन्त्रीमा नियुक्ति होला त सुदन गुरुङ, यसबारे सब जानकारी। सशस्त्र प्रहरीका आइजी अर्यालको विदाई। आज टेलिकमको सर्भर ह्याक गर्ने कर्मचारी नै जोडिए ई ब्याङ्किङ ह्याकमा। पोखराको पुम्दी भुँदीमा जीप दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। बल्खु खोलामा मृतक भेटिएका व्यक्तिबारे प्रहरी भन्छ बुझ्दैछौँ। अर्थमन्त्री वाग्ले र अमेरिकी राष्ट्रपतिका विशेष दूत गोरबीच भेटवार्ता, के के कुराकानी भयो यसबारे सब जानकारी। पाथिभरा देवी मन्दिर पनि भत्काइयो, कारण यस्तो छ। रासोपासँग स्पष्ट बहुमत छ तर खतरनाक भरममा छ गगन कुमार थापा। कोशी अस्पतालले निर्देशन अवहेलना गर्दा बिरामी उपचार विहीन। बागमती सरकारद्वारा 18 जना कर्मचारीको सरुवा। बुद्ध जयन्ती एकातिर मूर्ति स्थापना, अर्कोतिर गुम्बा डोजर। सरकार विरोधी प्रदर्शनमा संलग्न भएको आरोपमा इरानमा 21 वर्षीय युवकलाई फाँसी दियो र राजधानीमा पेस्तोल र गोलीसहित लागु औषध कारोबारी प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सरकारले सुकुम्बासी बस्तीमा डोजर अभियान चलाइरहेको बेला एकजना सुकुम्बासी बागमती नदीमा मृतक फेला परेका छन्। मृतक फेला पर्नेमा खोटाङ घर भएका अन्दाजी 55-60 वर्षीय इन्द्र बहादुर राई रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार काठमाडौँ 14 फोहोर मैला सङ्कलन केन्द्र नजिक शव देखेर स्थानीयले खबर गरेका थिए। भट्टराईका अनुसार उनको परिवार टेकुस्थित सुकुम्बासी बस्तीमा बस्दै आएका थिए। सरकारले शुक्रबार सो क्षेत्रमा डोजर चलाएको छ। यसअघि बुधबार साँझ सो क्षेत्र खाली गर्न सूचना जारी गरेको थियो। उनी केही दिनदेखि घर नै आएका थिएनन् भन्ने स्थानीयको भनाइ छ। आज कपडाको पोकासहित उनको शव फेला परेको हो। एसपी भट्टराईले भने, हामी यस विषयमा थप अनुसन्धान गर्दैछौँ। यसअघि थापाथली सुकुम्बासी बस्तीमा एक 17 वर्षीय किशोरले आत्महत्या गरेको समाचार आए पनि प्रहरीले अझै त्यसलाई पुष्टि गरेको छैन। त्यस्तै दर्शकबिन, पोखराको फेवातालमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका एकजना बालकको सशस्त्र प्रहरीले उद्धार गरे पनि उपचारको क्रममा मृत्यु भएको छ। कास्की जिल्ला पोखरा महानगरपालिका 18 खपौदी स्थित फेवातालमा शनिबार बिहान पौडी खेल्दा स्थानीय 10 वर्षीय आरएस लामा डुबेर बेपत्ता भएका थिए। बालक डुबेको खबर प्राप्त हुन साथ सशस्त्र प्रहरी बल नेपाल 24 गण हेडक्वार्टर कालिका कास्कीबाट उद्धार टोली तत्काल घटनास्थलतर्फ परिचालन भएको थियो। सशस्त्र प्रहरी नायक निरीक्षक ताराचन्द शर्माको कमान्डमा खटिएको गोताखोरसहितको 7 सदस्यीय टोलीले खोजी कार्य तीव्र पारेको थियो। खोजी गर्ने क्रममा करिब 18 फिट गहिराईबाट बालकलाई अचेत अवस्थामा फेला पारी बाहिर निकालिएको थियो।
उद्धार लगत्तै उनलाई उपचारको लागि पोखरा 10 रामघाट स्थित पश्चिम क्षेत्रीय गण्डकी अस्पताल पठाइएको थियो। अस्पताल पुर्याए र उपचार सुरु गरिए पनि दिउँसो 12:15 बजे चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। त्यस्तै दर्शकवृन्द, काठमाडौँको बुढानीकण्ठ स्थित कण्ठसहित विभिन्न स्थानबाट लागु औषध नियन्त्रण ब्युरोले हतियार र ठूलो पैडामा प्रतिबन्धित लागु औषधसहित 4 जनालाई पक्राउ गरेको छ। लागु औषधको अवैध कारोबार भइरहेको गोप्य सूचनाको आधारमा कोटेश्वरबाट खटिएको ब्युरोको टोलीले बिहिबार उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीले उनीहरूको साथबाट 16,750 क्याप्सुल ट्रामाडोल बरामद गरेको छ। पक्राउ पर्नेहरूमा बुढानीकण्ठ नगरपालिका 5 का 23 वर्षीय कबिर देउवा, 42 वर्षीय सबिना पाण्डे र 26 वर्षीय संसार सिटौला रहेका छन्। त्यस्तै ललितपुरको गोदावरी नगरपालिका 11 का 26 वर्षीय सुभाष साईलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूले लागु औषध ओसार पसारका साथै अवैध हात हतियार बोक्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीले कारोबारीहरूको साथबाट 1 थान पिस्तोल, 3 थान म्यागजिन, 4 राउन्ड गोली र SLR प्रयोग हुने 2 राउन्ड गोली समेत बरामद गरेको छ। ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक दुर्गाराज रेग्मीका अनुसार पक्राउ परेका व्यक्तिहरूमाथि लागु औषध र हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकवृन्द, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल आज अवकाशमा जाँदैछन्। आइजीको 4 वर्षे सेवा अवधि पुरा गरेर अर्याल आज अवकाशमा जान लागेका हुन्। अर्यालले 2079 वैशाख 19 गते सशस्त्र प्रहरीको कमान्ड सम्हालेका थिए। सशस्त्र प्रहरीमा आइजिपीको पदावधि 4 वर्ष हुने व्यवस्था छ। 2054 चैत 18मा इन्सपेक्टरबाट नेपाल प्रहरीमा प्रवेश गरेका अर्याल सशस्त्र प्रहरी बलमा स्थानान्तरण भएका थिए। सशस्त्र प्रहरीको मुख्यालय हलचोकमा शुक्रबार दिउँसो 3 बजे उनको विदाई कार्यक्रम राखिएको छ। अर्यालकै म्यानेजमेन्ट दानबहादुर कार्की कार्तिक 24मा नेपाल प्रहरीको आइजिपी नियुक्त भएका थिए। प्रहरी ऐन र नियमावलीमा फेरबदल नभएमा कार्की 2084 चैत 17सम्म प्रहरी सङ्गठनको नेतृत्वमा रहन्छन्। प्रहरी र सशस्त्र दुवै सङ्गठनमा 30 वर्ष सेवा अवधि हुन्छ, तर अर्याल चाहिँ फौजमा प्रवेश गरेको 28 वर्ष पुरा गरेर सेवा निवृत्त हुन लागेका हुन्। मन्त्री परिषदले 19 गतेदेखि लागू हुने गरी नारायण दत्त पौडेललाई सशस्त्र प्रहरी बलको आइजी नियुक्त गरिसकेका छन्। पौडेललाई वैशाख 20 गते आइतबार गृह सचिव राजकुमार श्रेष्ठले दर्जनौँ चिन्ह लगाउने कार्यक्रम तय गरिएको गृह मन्त्रालयका एकजना अधिकृतले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकवृन्द, रोल्पामा बिहिबार जीप दुर्घटनामा परी मृत्यु भएका सबैको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक सुनिल थापा नेपालीका अनुसार मृत्यु हुनेमा रुकुम पूर्व सिस्ने गाउँपालिका 5 ठाकुराका 32 वर्षीय गोर्खे बुढाथोकी, 53 वर्षीय तिलकुमारी बुढाथोकी, 28 वर्षीय युवा बिसी, 10 वर्षीय दिपल बिसी, 24 वर्षीय सिर्जन बुढाथोकी, 13 वर्षीय सुदीप बुढाथोकी र 40 वर्षीय ओम कुमारी बुढाथोकी रहेका छन्। त्यसैगरी दाङको घोराई उपमहानगरपालिका 16 रत्नपुर बस्ने 54 वर्षीय द्रौपदी जेसी, 32 वर्षीय तिला जेसी, 7 वर्षीय जेनिस जेसी, 12 वर्षीय जेनिसा जेसी, 7 वर्षीय संयोग जेसी, 25 वर्षीय एलिना जेसी, उमेर नखुलेका लमजुङका एमबहादुर जेसी र घोराई 13 बस्ने धनमाया विष्ट रहेका छन्। त्यस्तै दाङ शान्तिनगर गाउँपालिका स्थायी घर भई हाल रुकुम सिस्ने 5 बस्ने जीप चालक 42 वर्षीय वेदबहादुर विक, सिस्ने 5 की 60 वर्षीय मिना कामी र 60 वर्षीय लक्ष्मी शाह, रुकुम पूर्वकै भूमे गाउँपालिका 5 का टेकबहादुर बस्नेत र सिस्ने 5कै 27 वर्षीय रोमिडा बस्नेत रहेका छन्। दुर्घटनास्थल अत्यन्तै अप्ठ्यारो भौगोलिक क्षेत्रमा रहेकाले उद्धार तथा शव निकाल्न केही ढिलाइ भएको प्रहरीले जनाएको छ। रुकुम पूर्वबाट रोल्पाको थबाङ गाउँपालिकाको जलजलातर्फ जाँदै गरेको लु 1 ज 4167 नम्बरको जीप बिहिबार दिउँसो 3 बजे रोल्पाको थबाङ गाउँपालिका 1 सल्याप भन्ने ठाउँमा भिरबाट 800 मिटर तल खसेर दुर्घटना भएको थियो। जीपमा चालकसहित 21 जना सवार थिए।
तीमध्ये 20 जनाको घटनास्थलमै नै मृत्यु भएको थियो। मृतक सबैको शव परीक्षणका लागि थबाङ स्थित आधारभूत अस्पतालमा ल्याइएको छ। छतमा बसेका रुकुम पूर्व सिस्ने गाउँपालिका 5 टाकुराका 32 वर्षीय समीर कामी मात्रै जीवित रहेका छन्। उनले जीप दुर्घटना हुन लाग्दा छतबाट हाम फालेर रुखको जरामा समात्दै ज्यान जोगाएका हुन्। उनको थबाङ आधारभूत अस्पतालमा सामान्य उपचारपछि थप उपचारको लागि गैराती पूर्वी रुकुम अस्पतालमा लगिएकोमा अहिले उनलाई अस्पतालले घर पठाएको छ। उनको बायाँ खुट्टा, निधार र आँखामा चोट लागेको अस्पतालले जनाएको छ। दुर्गम भेग, निरन्तर वर्षा र कमजोर सञ्चार, कच्ची सडक लगायत कारण उद्धार कार्यमा कठिनाई भएको रोल्पा प्रहरीले बताएको छ। घटना भएको खबर लगत्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, जनप्रतिनिधि र स्थानीयवासीको बिहिबार उद्धारमा जुटेका हुन्। उनीहरूले अबेरातिरसम्म उद्धार कार्यमा लागे पनि बिहिबार उद्धार कार्य नसकिएपछि आज बिहानैदेखि सुरक्षाकर्मी र स्थानीयवासीको सहभागितामा उद्धार कार्य सम्पन्न गरिएको हो। त्यस्तै दर्शकबिन, बलात्कार मुद्दाका एकजना फरार प्रतिवादीलाई प्रहरीले पर्साको वीरगञ्ज महानगरपालिका 21 स्थित परवानीपुरबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाहीको कोनेडा गाउँपालिका 5 मोतीपुर घर भई पर्सा बस्दै आएका 21 वर्षीय अरुण कुमार यादव रहेका छन्। शुक्रबार उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी राजु कार्कीले जानकारी दिनुभएको छ। आरोपी जबरजस्ती करणी मुद्दाका फरार थिए। उनलाई सर्लाही जिल्ला अदालतमा उपस्थित गराउने डीएसपी कार्कीले बताउनु भएको छ। त्यस्तै दर्शकबिन, बागमती प्रदेश सरकारले उपसचिव सहित 18 जना कर्मचारीको सरुवा गरेको छ। प्रदेश सरकारले आर्थिक वर्षको अन्तिम समयमा विभिन्न मन्त्रालय, निर्देशनालय तथा मातहतका कार्यक्रममा कार्यरत 18 जना कर्मचारीहरूको सरुवा गरेको हो। मुख्य सचिव बाबुराम अधिकारीको निर्णय अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेटौडाले नवौं तह उपसचिवदेखि पाँचौं तहसम्मका अधिकृत र सहायक स्तरका कर्मचारीहरूको जिम्मेवारी हेरफेर गरेको हो। कार्यालयका अनुसार 3 जना उपसचिवसहित आठौं तहका 4 जना, सातौं तहका 1 जना कर्मचारी रहेका छन् भने छैटौं तहका 9 जना र पाँचौं तहका 1 जना कर्मचारी रहेका छन्। कार्यालयले प्रदेश नीति तथा योजना आयोगमा कार्यरत सचिव प्रतिमा उपसचिव प्रतिमा पन्थीलाई प्रदेश सुशासन केन्द्र ज्वालाखेलमा पठाएको छ भने उपसचिव अनिता तामाङलाई प्रदेश सुशासन केन्द्रबाट सहकारी तथा गरिबी निवारण मन्त्रालय हेटौडाको जिम्मेवारीमा तोकेको छ। सहकारी तथा गरिबी निवारण मन्त्रालयका उपसचिव प्रदीप राज पौडेललाई प्रदेश सरकारले रजिस्ट्रारको कार्यालय काठमाडौँमा सरुवा गरेको छ। साना ठुला सवारी एकान्त कुना ललितपुरका अधिकृत स्तर आठौँका कार्यरत अम्बिका घिमिरेलाई संस्कृति तथा पर्यटन मन्त्रालय हेटौडा अधिकृत स्तर आठौँ स्वरूपा पाण्डेलाई पर्यटन कार्यालय काठमाडौँबाट प्रदेश सुशासन केन्द्र ललितपुर, सन्ध्या लामिछानेलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रदेश सुशासन केन्द्र ललितपुरमा सरुवा गरेको छ। अधिक स्तर आठौँ लेखनाथ खतिवड़ालाई उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय हेटौडाबाट श्रम रोजगार तथा यातायात मन्त्रालय हेटौडामा सरुवा गरिएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको बल्खु क्षेत्रका सुकुम्बासी बस्तीमा बिहानैदेखि डोजर चलाइएको छ। बागमती खोला किनार अतिक्रमण गरी सुकुम्बासीहरूले बनाइएका घर टहरामा डोजर लगाएर भत्काइएको छ। घर टहरा भत्काउने क्रममा सो क्षेत्रमा रहेको ओम श्री पाथिभरा मन्दिर, मुक्लुङ महाकाली, मुक्लुङ जगतजननी समेत भत्काइएको छ। स्थानीयले मन्दिर नभत्काउन सुरक्षाकर्मीसँग आग्रह गरेका थिए। तर प्रहरीले डोजर लगेर मन्दिरमा पनि भत्काइदिएको स्थानीय बिजुला विकले बताएकी छन्। यसअघि आजै बल्खु स्थित साङ्गे सुइलिङ गुफा पनि डोजर लगाएर भत्काइएको थियो।
त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारसँग स्पष्ट बहुमत भए पनि खतरनाक भ्रममा रहेको टिप्पणी गरेका छन्। नेपाल ट्रेड युनियन काङ्ग्रेसको राष्ट्रिय परिषद सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। यो सरकारसँग स्पष्ट बहुमत छ, तर एउटा खतरनाक भ्रममा छ। डेमोक्रेसी रुल अफ ल र रुल बाई ल दुईवटा फन्डामेन्टली फरक कुरा हुन्छ, सभापति थापाले भने। कानुनको शासन र कानुनले शासन जवाफ सुन्दै गर्दा एउटै लाग्छ, सुन्ने पनि झुकिन्छ, सरकार पनि झुकिन्छ, तर यो फरक कुरा हो। उनले लोकतन्त्रमा रुल अफ ल अपेक्षित र बच्चित हुने पनि बताएका छन्। डेमोक्रेसीमा अपेक्षित के हुन्छ, बच्चिने के हुन्छ, रुल अफ ल कानुनको शासन यसले के भन्छ, सरकार कानुनको सेवक हो। हामीले भने रुल बाई लले के भन्छ, सरकारका नीति कानुन एउटा लाठी हो, डन्डा हो, जतिखेर मन लाग्यो त्यतिखेर जसको टाउकोमा हिर्काए पनि हुन्छ। त्यस्तै दर्शकबिन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाली विशेष दूत सर्जियो गोरबीच भेटवार्ता भएको छ। शुक्रबार दिउँसो अर्थ मन्त्रालयमा मन्त्री वाग्ले र गोरबीच भेटवार्ता भएको हो। भेटमा नेपाल र अमेरिका बीचको आर्थिक साझेदारी र विकास सहायताका विविध विषयमा छलफल भएको अर्थ मन्त्रालयको सचिवालयले जानकारी दिएको छ। गोर बिहिबार साँझ काठमाडौँ आएका हुन्। उनी शनिबार राति नयाँ दिल्ली प्रस्थान गर्ने कार्यतालिका रहेको छ।
देखि आएँ
त्यस्तै दर्शकबिन,
पाएको।
31 असार 2077मा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेर मुद्दा चलाएका सरकारी कर्मचारी नै अहिलेको ई ब्याङ्किङ ह्याक प्रकरणमा जोडिएका छन्। अनलाइन बोलपत्र प्रणालीमा अनधिकृत पहुँच ह्याक गरी पुर्याई ठेक्काका विवरण हेरफेर गर्ने काममा 5 वर्ष अघि नै पक्राउ परेका कर्मचारी जोडिएका हुन्। 5 वर्ष अघि सीआईबीले नेपाल टेलिकमको सर्भर ह्याक गरेको आरोपमा धनकुटा पार्खीबास नगरपालिका 5 घर भएका 28 वर्षीय दिवाकर देउजालाई पक्राउ गरेको थियो। त्यतिबेला नेपाल टेलिकमको मोबाइल एपको सर्भर सिस्टम ह्याक गरी प्याकेज प्रयोग तथा बिक्री गरेर टेलिकमको राजस्व तथा व्यावसायिक छविमा गम्भीर क्षति पुर्याएको भन्दै देउजालाई सीआईबीले पक्राउ गरेको थियो। यस विषयमा टेलिकमले अनुसन्धान गरिपाउँ भन्दै सीआईबीले पत्राचार गरेपछि देउजा पक्राउ परेका थिए। धनकुटाबाट पक्राउ परेका उनको साथबाट 2 थान ल्यापटप र 2 थान मोबाइल समेत बरामद भएको थियो। त्यस्तै दर्शकबिन, पोखराको भुम्दीमा जीप दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। खाडेखोला नजिकै जीप दुर्घटना हुँदा कुलपूजामा जाँदै गरेका घाइते भएका हुन्। उनीहरू बेगनासबाट सेती दोभानतर्फ कुलपूजामा जाँदै थिए। BA 7899 नम्बरको जीप सडकमा पल्टिएको कास्की प्रहरीले जनाएको छ। सबै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। घाइतेको पहिचान खुल्न भने बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, जग्गा विवादको मुद्दा अदालतमा चलिरहेकै अवस्थामा बुबाको हत्या गरी मुद्दासँग सम्बन्धित छिमेकीलाई फसाउन खोज्ने छोरा 20 वर्षपछि पक्राउ परेका छन्। जिल्लाको गरुडा नगरपालिका 1 साबिक जयनगर 4 का 68 वर्षीय विश्वेश्वर महतो कोइरीको 2064 साल जेठ 20 गते राति उनका छोरा रामविलास महतो कोइरीले हत्या गरेका थिए। घटनाको अनुसन्धान गर्ने क्रममा विश्वेश्वरका कान्छा छोरा रामविलासले नै बुबाको हत्या गरेको खुलेको थियो। घटनापछि फरार रहेका रामविलासलाई बुधबार चितवनबाट पक्राउ गरिएको जिल्ला प्रहरीका डीएसपी विष्णु प्रदेव बस्यालले जानकारी दिएका छन्। प्रहरीले उनलाई बिहिबार सार्वजनिक गरेको थियो। जिल्ला प्रहरीका अनुसार रामविलासले गाउँका धेरै मानिसहरू ऋण लिएका थिए। उनले जुन व्यक्तिसँग ऋण लिएका थिए त्यही व्यक्तिसँग अदालतमा जग्गा खिचलो सम्बन्धी मुद्दा पनि परेको थियो। मुद्दाका लागि पैसा समेत नभएको र बुबाको हत्या गरेर विपक्षीलाई फसाउन पाए ऋण पनि तिर्न पर्ने र मुद्दा समेत मिल्ने हिसाबले घटना गराएका रहेछन्। डीएसपी बस्यालले भने अरूलाई फसाउँछु भन्दा आफै फन्दामा परे। प्रहरीका अनुसार आर्थिक सङ्कट, ऋणको चाप र जग्गा विवादबाट छुटकारा पाउने उद्देश्यले रामविलासले बुबा सतीशको अवस्थामा हात खुट्टा बाँधी धारिलो हतियारले शरीरका विभिन्न भागमा प्रहार गरी हत्या गरेका थिए। हत्यापछि ऋण तिर्नु नपर्ने र विपक्षीलाई ज्यान मुद्दामा फसाउन सकिने सोचका साथ उनले यस्तो जघन्य अपराध गरेको अनुसन्धानबाट खुलेको डीएसपी बस्यालले बताएका छन्। रामविलाससँग जग्गाको खिचलो परेको व्यक्ति कति ऋण र कोसँग लिएको भन्ने बारे प्रहरीले विस्तृत जानकारी दिएको छैन। त्यस्तै दर्शकबिन इरानको इस्फहानमा बस्ने 21 वर्षीय युवक शासन आजादर जोगानीलाई फाँसी दिएको छ। उनलाई यसै वर्षको जनवरीमा सरकार विरोधी प्रदर्शनका क्रममा पक्राउ गरिएको थियो। आजादलाई इस्फहानले दस्तगर्द जेलमा फाँसी दिएको बीबीसीले उल्लेख गरेको छ। उनको परिवारका एक निकट स्रोतले मानव अधिकार वेबसाइटलाई जानकारी दिएअनुसार आजादले अन्तिम संस्कार बिहिबार दिउँसो एक सुरक्षित क्षेत्रमा गरिएको छ। उक्त प्रक्रियामा उनका केवल 10 जना आफन्तलाई मात्र सहभागी हुने अनुमति दिएको थियो। त्यस्तै दर्शकबिन सार्वजनिक ओहदाधारी उच्च पदस्थ पदाधिकारी तथा कर्मचारीले विदेशमा लुकाएको सम्पत्ति पनि छानबिनको दायरामा ल्याउने भएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा गठित सम्पत्ति जाँचबुझ सम्बन्धी आयोगलाई विदेशमा लुकाइएको सम्पत्ति खोजबिनदेखि विदेश पुगेका सार्वजनिक ओहदाधारी व्यक्ति तथा तिनका परिवार र आफन्तको सम्पत्ति समेत छानबिन गर्न कार्यादेश दिएको छ। नेपालमा भ्रष्टाचार गरेर आर्जित कालो धन विदेशमा पुर्याउनेमाथि अनुसन्धान हुनुपर्ने माग उठिरहेकाले त्यसलाई समेत ध्यानमा राखेर सरकारले जाँचबुझ आयोगलाई यसमाथि अनुसन्धान गर्न पाउने गरी स्पष्ट म्यान्डेट दिएको हो। त्यसका लागि सरकारी निकायका अलावा आयोगले विदेशमा लुकाएका शङ्कास्पद सम्पत्तिको छानबिन गर्न विदेशस्थित नेपाली कूटनीतिक नियोग, अन्तर्राष्ट्रिय प्रहरीको साझा सङ्गठन इन्टरपोल तथा अन्य अनुसन्धानकारी निकायसँग सिधै सम्पर्क र समन्वय गर्न सक्ने अधिकार पाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।